नमस्कार, हिमाल खबरको दृश्य कथामा स्वागत छ। म धनु विश्वकर्मा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
माघ 13 गते राति करिब 10 बजेतिर कैलाली मोहन्याल गाउँपालिका-७ कुइनेकी 34 वर्षीया सरस्वती बिटालू बाघको आक्रमणमा परिन्। महिनावारी भएकी सरस्वती छाउगोठमा सुतिरहेको बेला बाघले आक्रमण गरेको हो। होहल्ला गरेपछि उनको ज्यान त जोगियो, तर अनुहारभरि बाघका पन्जाका घाउ लाग्यो। उनका श्रीमान ज्यालामजदूरीका क्रममा भारतमा छन्। दुई सानी छोरी गाउँमै मेला हेर्न गएकी थिइन्। रातिको करिब 10 बजेतिर घर नजीकै रहेको छाउगोठमा ढोका थिएन। एक्कासी बाघ भित्र छिरेर उनलाई आक्रमण गर्न थाल्यो। सुनौ उनकै मुखबाट।
त्यहाँभित्रै सुतेको थिएँ, रातको 10 बजी गएको थियो। 10 बजी निनाइगएँ, निनाइसक्यो भने त्यहाँबाट के गर्यो भने मलाई यस्तो यस्तो छाम्यो पहिला बाघले। मैले के सोचेँ, बिरालो हो कि सोचेँ, बिरालो हो भने छिउछिउ गरेँ, छिउछिउ गरेँ, बिरालो कहीँ बाहिर गयो भने बिरालो भए के हो, के बिरालो हो के होला सोचेँ। छामछुम गरेँ, छामछुम गरिसक्यो भने पछि मेरा माथि शरीरमा छाम्ने टाइममा माथि घाँटीमा छाम्ने टाइममा ट्याक्क मेरा माथि टाउकोमा, त्यो टाउकोमा त पन्जाले हान्यो। पन्जाले हानिसक्यो भने त्यहाँबाट मैले कुल्ला सुरुवाल किच्याएँ। अन्त प्रिङ्का बासु, प्रिङ्का बासु, आऊ बाबु आऊ, मलाई बाघले हान्यो, बाघले हान्यो, बाघले लग्यो, मलाई बाघले लग्यो भने चिच्याएँ चिच्याएँ रुएँ। त्यही रुएँ, अन्त वरिपरि ती तन्ना सन्ना उता ताल साल लगाएको थिएँ। ठन्डी हुनु भने ठन्डी जाडी लाग्थ्यो, ठन्डी थियो, हावा लाग्दो।
सरस्वतीको घटना पहिलो भने होइन। कर्णाली र सुदूरपश्चिम प्रदेशमा महिनावारी हुँदा हरेक महिनाको 4 देखि 5 दिनसम्म महिला तथा किशोरीलाई छाउगोठमा राख्ने गरिन्छ। यस्तो बेला जंगली जनावरको आक्रमण, यौन हिंसा र निस्सासिएर ज्यान नै जाने गरेको छ। गत असोज 4 गते अछाममा छाउगोठमा एक किशोरीमाथि बलात्कार भएको थियो। महिनावारी भएको तेस्रो रात सुतेको बेला गाउँमै मामा नाता पर्ने एक किशोरले बलात्कार गरेका थिए। छाउगोठ महिला तथा किशोरीको मृत्युको कारण बन्ने गरेको छ। सुदूरपश्चिम प्रदेश प्रहरीका अनुसार 17 वर्षमा 16 जना महिलाको छाउगोठमा ज्यान गएको तथ्याङ्क छ। यो सरकारी निकायसम्म आइपुगेको तथ्याङ्क मात्रै हो। देवताको डर भन्दै महिला र किशोरीहरू छाउगोठमा बस्न बाध्य छन्। मुलुकी अपराध संहिता 2074को दफा 168को उपदफा 3मा कसैले छाउगोठमा राख्न बाध्य बनायो भने 3 महिनासम्म कैद वा 3000 रुपैयाँसम्मको जरिवाना वा दुवै हुने प्रावधान छ। तर छाउपडी प्रथालाई भने कानुनले पनि रोक्न सकेको छैन। 2076 मङ्सिर 16मा साँफेबगर नगरपालिका 3 की 21 वर्षीया पार्वती बुढाको छाउगोठमा ज्यान गयो। उनलाई त्यहाँ बस्न बाध्य पारेको भनेर जेठाजु छत्र रावतमाथि प्रहरीले मुद्दा चलाउन खोज्दा जाहेरी दिने कोही पनि भएन। पक्राउ परेको 45 दिनमा छुटे। त्यस घटनापछि भने यो विषय संसदमा पुग्यो। 2076 माघ 8मा सरकारले कर्णाली र सुदूरपश्चिम प्रदेशका 19 जिल्लामा छाउगोठ भत्काउन जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दियो। 10,000 छाउगोठ भत्काइयो। 100 स्थानीय तहलाई छाउगोठ मुक्त घोषणा गरियो। तर महिलालाई महिनावारीको बहानामा घरमै बस्न नदिने सोच भने गएको छैन। त्यसैको परिणाम हो सरस्वतीमाथिको बाघको आक्रमण। हाम्रा दिदीबहिनी, आमा, फुपूहरूको जीवनलाई छाउपडीको नाममा कहिलेसम्म असुरक्षित राख्ने?